म गाइहाल्छु ल्याउनु त।
ल
हे शत्रुहरूको शिर तल झुकोस्, शिर तल झुकोस्, मेरो भाइले आँटेको सब पुगोस्, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
अझै धेरै प्रगति उन्नति भएको हेर्न चाहेका छौँ हामी सबैले होइन, राम्रो प्रगति गर्दै जानुहोला।
बिहे गरिदेऊ भन्न खोज्नु भएको हो।
होइन।
ए कोइले मलाई ला छैन नयन, ला छैन नयन, हे लगन आइन मन आती भएन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
आज जन्मदिन मान्सिङ सर फेरि तपाईँको प्रिय मान्छे नै हुनुहुन्छ, नजिकै मान्छे हुनुहुन्छ, उहाँको लागि दुई चारवटा गीत नगाइदिए के मजा होला र?
हे अब धेरै नबनाई बहाना, पुरा गरिदेऊ दर्शकको चाहना। फलाम पिटे तरबार साल काटेर दरबार।
ए कहिले पनि हुन्न म पिरमाथि, सधैँ तिम्रो आशीर्वाद शिरमाथि, हेरिमै हेरिमै।
प्रत्येक रक्षाबन्धनमा हामी सँगै हुन्छौँ, सँगै रक्षाबन्धन बाँध्छौँ। मेरो प्यारो भाइ मान्सिङ खड्का, यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। प्रगति त यसै पनि भइरहेछ।
एक्लो जीवन हुन्छ नि भारी, हुन्छ नि भारी, मलाई पनि चाहिएछ बुहारी, माया पानको पात, माया।
दबाब कति हो सरलाई।
नमस्कार दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। आजको भिडियो चाहिँ निकै रमाइलो छ, अन्तिमसम्म हेर्नुहोला। अनि मुख्य कुरा चाहिँ लाइक र कमेन्ट गरिदिनु भयो भने मलाई धेरै खुसी लाग्छ। लागौँ आजको पुरा भिडियोतर्फ।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर। सम्पर्क 01 59 70 222।
दर्शकबिन, तपाईँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ, तपाईँले अत्याधिक रूपमा मन पराउनु भएको कलाकार मान्सिङ खड्काको आज शुभ जन्मदिन परेको छ। आज चाहिँ चर्चित कलाकारहरूसँग रहेर केक काटेर भव्य रूपले हामीले मान्सिङ खड्काको जन्मदिन मनाइसकेका छौँ। आजको यो भिडियो चाहिँ अत्यन्तै महत्त्वपूर्ण बन्नेछ। भिडियो अन्तिमसम्म हेर्नको लागि अनुरोध गर्न चाहन्छु। मान्सिङ सरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ हैन, यहाँसम्म आउनुभयो र हामीलाई निहाली र बसिरहनु हुने सम्पूर्णलाई पनि धेरै धन्यवाद छ, धेरै सम्झना छ।
हजुर, आज कतिौँ जन्मदिन तपाईँको?
हजुर
नाक त हेर्नुपर्छ भन्नु।
नागरिकता हेर्नुपर्छ, कति जस्तो लाग्छ गेस गर्नु त?
छोरी मान्छेले खास उमेर लुकाउँछन् भन्छन्, तर तपाईँ छोरो मान्छे भएर अलि लजाउनु भयो, कारण चाहिँ के?
होइन, म लुकाउन गेस मात्रै गर्नु नै। एकदमै यो लोकसेवाको जस्तो ठेटी आन्सर दिनुपर्ने भावनाले झसङ्ग भए म 49 साले हो, औँला गन्दै गर्नु, हल्का तपाईँलाई दुःख दिउँ न है।
हजुर
2049 साल चैत्र 3 गते मेरो जन्म।
हजुर, 49 सालले कति वर्ष हुनुभयो कमेन्ट गर्नुहोला सबैजनालाई। दिलु सलामी मगर हुनुहुन्छ, गायिका हुनुहुन्छ, गीत सङ्गीत व्यवसायी पनि हुनुहुन्छ, दोहोरी साँझकी सञ्चालिका पनि हुनुहुन्छ। मलाई याद छ मान्सिङ सरले दिलु सलामी दिदीको आँगनमा रहेर दोहोरी साँझमा रहेर धेरै वर्ष काम गरिरहनु भएको छ। दिदी पनि आज उपस्थित हुनुभएको छ, सँगै थुप्रै कलाकार हुनुहुन्छ, सबैको परिचय पनि गराउनेछु। दिदीलाई पनि स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
हजुर
सम्पूर्ण दर्शक श्रोतालाई फेरि पनि नमस्ते।
हजुर
आज भाइको शुभ जन्मोत्सव। भाइले हरेक जन्मदिनमा मलाई सम्झिनुहुन्छ र भाइलाई फेरि पनि यो आज परेको शुभ जन्मदिनको अनगिन्ती शुभकामना साथै सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु।
हजुर, तपाईँकै दोहोरी साँझमा काम गर्दा गर्दै मान्सिङ सरलाई आज चाहिँ धेरै दर्शकहरूले मन पराउनु भएको छ, रुचाउनु भएको छ। दोहोरी गाउने भनेपछि मान्सिङ खड्कालाई पनि सम्झिनुहुन्छ धेरैजनाले। प्रगतिलाई चाहिँ कसरी लिनुहुन्छ त हजुरले?
हजुर, एकदमै मैले अघि नै भनिसकेको छु, एकदमै इमान्दार, एकदमै सहनशील, एकदमै मेहनत गर्ने।
हजुर हजुर
भाइले त्यति बेला पनि गाउनुहुन्थ्यो दोहोरी, तर यहाँलाई त्यति बेला मेरो यानि मैया रोदी क्लब भनेको अलि धेरै मौलिक गीत बस्ने, उहाँलाई मौलिक गीत चाहिँ अलि धेरै थाहा रहेनछ होइन।
हजुर
पश्चिम सुर्खेतमा जन्मिनु भएको, हामी बागलुङको भएको हुँदा, तर मलाई सोध्ने बानी एकदमै राम्रो, अरूले नजानेर पनि म जानेछु भन्नुहुन्थ्यो, तर भाइले चाहिँ दिदी मलाई सिकाउनुहोस् न यो गीत कस्तो हो भन्ने, म काउन्टरमा भए पनि काउन्टरमा दौडेर आउने, म किचनमा भए पनि किचनमा गएर मलाई यो भाका सिकाइदिनु दिदी, यो भाका कस्तो हो भन्ने गरेर भाइले एकदमै गीत मात्र होइन डान्स पनि भाइले धेरै गर्नुभयो त्यहाँनिर। अनि सबै कुरा सोध्ने बानी, सानो हुने बानी, सबैलाई माया गर्ने बानी, त्यही कारणले भाइ आज यो स्थानमा हुनुहुन्छ जस्तो लाग्छ मलाई।
गीत मात्रै गाएर भन्दा पनि उहाँको बानी व्यवहारले पनि उहाँ चर्चामा हुनुहुन्छ। टेकराजजी हुनुहुन्छ, तपाईँले के भन्नुहुन्छ?
सर्वप्रथम त सबैलाई नमस्ते, दर्शक महानुभावलाई। दाइलाई हामी जन्मदिनको शुभकामना केक काटेर विशेष दिइसकेका छौँ। अझै पनि हामी त च्याम्पियन बनेको हेर्न चाहन्छौँ। खासमा त मेरो शुभकामना त्यही छ दाइलाई।
अनि टिला दिदीलाई के भन्छ त?
दिल्ला दिदीलाई पनि दोस्रो।
यो हुनै सक्दैन दिदी, यो हुनै सक्दैन।
दिदीको बर्थडेमा फेरि दिदीलाई पहिलो भन्ने नि फेरि। एकदमै आत्मैदेखि दाइलाई सम्मान छ, मलाई एकदम सपोर्ट गर्नुहुन्छ दाइले, एकदम खुसी लाग्छ मलाई। आगामी दिनमा पनि हाम्रो सम्बन्ध यस्तै रहिरहनेछ।
हुन्छ,
मलाई सपोर्ट गरिरहनुहुन्छ, मैले दाइलाई सपोर्ट गरिरहन पाऊँ।
हजुर, यतापट्टि के भन्नुहुन्छ?
नमस्कार, म तुलसी घरती मगर। आज एकदमै खुसी छु। भाइले जहिले पनि मलाई सम्झिराख्नुहुन्छ। हामी यो एउटै फिल्डमा भएको भएर पनि हामी एकअर्कामा गीत गाउने, भाइको गीत गाउने, अनि मैले थुप्रै गीतहरूमा आवाज भर्ने मौका पनि पाएको छु। आज यो खुसीको दिनमा फेरि पनि भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। प्रगति यत्तिकै पनि भएको छ उहाँको, होइन? अझै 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 एकदम तीव्र गतिमा अझै प्रगति होस्, सबै दर्शकहरूको मन जित्ने एउटा सफल कलाकार बन्नुहुनेछ भन्ने मेरो आशीर्वाद पनि छ।
हजुर हुन्छ, अहिले एकैछिनपछि दोहोरी गाएर शुभकामना दिनुहोला है त। यतापट्टि डिला विक हुनुहुन्छ, मानसिंह सरसँग पनि धेरै सहकार्य भयो होला होइन लाइभ दोहोरीमा चाहिँ, तपाईँलाई पनि स्वागत छ। अनि कसरी शुभकामना दिनुहुन्छ?
सम्पूर्णलाई नमस्कार, त्यसै गरी धन्यवाद। यो मिडिया यहाँसम्म आएर मानसिंह भाइको बर्थडेमा हामीलाई केही बोल्ने अवसर, उहाँलाई शुभकामना दिने अवसर दिनुभएको छ। मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी मेरो प्यारो भाइ, मेरो आत्मीय भाइ, त्यति मात्रै नभएर हरेक रक्षाबन्धनमा मैले रक्षाबन्धन बाँध्ने भाइटिका त लाउन पाएको छैन मैले, म अभागी छु, त्यही भएर म
किन रोकियो भाइटिकाको टिका चाहिँ?
यस्तो हो, अब घरमा पनि नगई नआउने हुन्छ, घरमा पनि मेरो तिनवटा दाजुभाइ हुनुहुन्छ, त्यहाँ पनि नगई नआउने हुन्छ। अनि अब भाइको पनि दिदी हुनुहुन्छ, अब सधैँ जेठो दाइ पनि घरमै हुनुहुन्न, उहाँ पनि आफ्नो घरमा जानुपर्ने, म पनि आफ्नो घरमा जानुपर्ने भएर त्यसरी जुरिरहेको छैन भाइटिका लाउनलाई। रक्षाबन्धन चाहिँ प्रत्येक रक्षाबन्धनमा हामी सँगै हुन्छौँ, सँगै रक्षाबन्धन बाँध्छौँ। मेरो प्यारो भाइ मान्सिङ खड्का, यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। प्रगति त यसै पनि भइरहेछ, अझै धेरै प्रगति भएको देख्न पाऊँ म दिदी भएको नाताले, यही शुभकामना दिन चाहन्छु।
हुन्छ, अब गायिका भनिसकेपछि गीतबाट दिँदाखेरि अझ मजा हुन्छ। यतापट्टि सुनिता बुढा हुनुहुन्छ, मानसिंह सरसँग धेरै दोहोरी पनि गाउनुभयो सुरु सुरुमा, अहिले त निकै चर्चामा पनि हुनुहुन्छ। मैले पहिले एउटा अन्तर्वार्ता यही ठाउँमा लिँदाखेरि तपाईँ काठमाडौँ आउँदै गर्दाखेरि खै गीत सङ्गीतमा भविष्य त खासै देख्दिनँ भन्नुभएको चाहिँ अहिले मैले सम्झिरहन्छु जहिले पनि उहाँका गीतहरू सुन्दाखेरि, अझै पनि त्यही भन्दै हुनुहुन्छ भनेपछि कहाँ पुग्नुहुन्छ होला?
अझै त्यही भन्दै हुनुहुन्छ।
तपाईँलाई पनि स्वागत छ। अनि कसरी मानसिंह सरलाई शुभकामना दिनुहुन्छ?
सम्पूर्णलाई यतिखेर यो मिडिया, खरो मिडिया होइन, हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई सुनिता बुढा छेत्रीको तर्फबाट साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु। एकदमै आज जन्मदिन, विशेष जन्मदिन मान्सिङ खड्काको, सबैजनाले बर्थडे विस गर्नुभयो होइन, सँगै म पनि उपस्थित भएँ। हामी सबैले उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, स्पेसली मेरो तर्फबाट अझै धेरै प्रगति उन्नति भएको हेर्न चाहेका छौँ हामी सबैले होइन। राम्रो प्रगति गर्दै जानुहोला, धेरै मिलनसार होइन, यो त भन्नै पर्दैन, सबैलाई थाहा छ, एकदमै मिलनसार हुनुहुन्छ उहाँ होइन।
मलाई अप्ठ्यारो भयो कि यो यहाँ, त्यही भएर फुटालिदिएको।
एकदमै जन्मदिनको लाखौँ लाख धेरै शुभकामना पनि दिन चाहन्छु म।
अहिले त धेरै व्यस्त पनि हुनुहुन्छ है तपाईँ त।
हजुर, अलिअलि अहिले पनि अब रेकर्ड छ, अब निस्किनु पर्ने छ एकैछिनमा, 5 बजे भनेको टाइम गइसक्यो।
हजुर हुन्छ, एउटा दुइटा गीत सुनेर मात्रै निस्किउँला है त। त्यसो हो भने आज जन्मदिन मानसिंह सर फेरि तपाईँको प्रिय मान्छे नै हुनुहुन्छ, नजिकै मान्छे हुनुहुन्छ, उहाँको लागि दुई चारवटा गीत नगाइदिए के मजा होला र जस्तो लाग्छ होइन। अब चाहिँ एकैछिन रिले दोहोरी जस्तो सरलाई
म गाइहाल्छु है, एकदम छिटो, मलाई एकदम हतार छ।
ल हो, ल ल
दुईजनाले समेत
म गाइहाल्छु ल्याउनु त।
ल
हे शत्रुहरूको शिर तल झुकोस्, शिर तल झुकोस्, मेरो भाइले आँटेको सब पुगोस्। माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल। यो गीत सँगसँगै मान्सिङ भाइलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना भन्दै म बिदा हुन्छु। नमस्कार।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। सुनिता बुढाजी पनि नजिकै आइदिनु होला। उहाँको लागि यस्तो शब्द भन्नुहोस् कि म अर्को बर्थडेमा पनि यो सम्झिराखौँ।
होइन, म त्यति धेरै दोहोरी गाउन जान्ने अब त्यस्तो पनि परिनँ, सक्दिनँ होइन, यहाँहरूलाई थाहा छ। म त्यति धेरै यहाँले स्मरण गर्नै सक्ने गरी त्यस्तो धेरै दोहोरी गाउन त म जान्दिनँ, त्यही पनि अब के के गाउने होला मान्छेसँग सोधौँ है।
के गाउने होला? सरको अनुमति बिना यो गीत आएन अब।
पछिल्लो समयमा सुनिताले गाएका धेरै राम्रो राम्रो गीतहरू पनि छ होइन। अहिले लेटेस्ट फलाम पिटे तरबार गाउनु।
हे पुरा हुन् है अधुरा चाहना, जन्मदिनको छ लाखौँ कामना, एरीमै एरीमै पुरा हुन् है अधुरा चाहना, जन्मदिनको छ लाखौँ कामना, एरीमै एरीमै फलाम पिटे तरबार, साल काटेर दरबार, के देऊ मलाई विषयको धुलो, के जोडिदेऊ मसँगै घरबार, के देऊ मलाई विषयको धुलो, के जोडिदेऊ मसँगै घरबार, के जोडिदेऊ मसँगै घरबार।
आहा, अब यसको रिप्लाई कसरी गर्नुहुन्छ?
Thank you.
ए म त सोचेकै थिइनँ। हे कहिले पनि हुन्न म पिरमाथि, ए कहिले पनि हुन्न म पिरमाथि, सधैँ तिम्रो आशीर्वाद शिरमाथि। हेरिमै हेरिमै कहिले पनि हुन्न म पिरमाथि, सधैँ तिम्रो आशीर्वाद शिरमाथि। हेरिमै हेरिमै फलाम पिटे तरबार, साल काटेर दरबार, के देऊ मलाई विषयको धुलो, के जोडिदेऊ मैसँग घरबार, के देऊ मलाई विषयको धुलो, के जोडिदेऊ मसँग घरबार, के जोडिदेऊ मैसँग घरबार। धन्यवाद।
हे अब धेरै नबनाई बहाना, पुरा गरिदेऊ दर्शकको चाहना, फलाम पिटे तरबार, साल काटेर दरबार, के देऊ मलाई विषयको धुलो, के जोडिदेऊ मसँगै घरबार। Thank you.
बिहे गरिदेऊ भन्न खोज्नु भएको हो।
होइन,
दर्शकको चाहना अहिले कमेन्टमा धेरैले त्यही गर्नुहुन्छ, त्यही भएर भने
हजुर
हुन्छ। सुनिताजीलाई धेरै हतार छ भन्नुभएको छ। यो हतार खुसीको हतार पनि हो। यहाँ धेरै व्यस्त हुनुहुन्छ, राम्रो प्रगति गरिरहनु भएको छ। तपाईँलाई पनि धेरै धेरै शुभकामना अनि धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्नुहुन्छ?
सबै दर्शकहरूलाई फेरि पनि मेरो नमस्कार। यहाँहरूमा धेरै बस्ने भलाकुसारी गर्ने मन हुँदाहुँदै पनि म छुट्टिनु पर्ने भएको छ होइन, ढिलो भएको छ। त्यसैले सबैले माया गरिदिनु भएको छ। अझै पनि यहाँहरूको माया, अझै यहाँहरूको मायाको धेरै ऋणी छु, हामी ऋणी छौँ होइन। एकदमै मन पराइदिनु भएको छ हामीलाई। यसरी नै यहाँहरूको मायाको अपेक्षा आशा गर्दै होइन आगामी दिनहरूमा पनि माया गरिदिनु होला भन्दै।
साँच्चै एउटा कुरा बिर्सेछु नि मैले सोध्न, आज जन्मदिनमा तपाईँले गिफ्ट चाहिँ के दिनुभयो त?
हजुर।
गिफ्ट चाहिँ के छ नि थाहा छैन, जे छ त्यही।
त्यही छ, अहिले खोलेपछि थाहा हुन्छ।
ओके, अहिले खोलेपछि थाहा हुन्छ। हुन्छ, ओके।
ल हुन्छ, तपाईँलाई धेरै धन्यवाद छ है त। तुलसी घरती हुनुहुन्छ, निकै मिठो आवाजकी धनी हुनुहुन्छ। तपाईँले पनि केही शुभकामना त दिनुहोला नि त।
प्रत्यक्ष दिइसकेपछि गीतबाट पनि किनिदिनु पऱ्यो र होइन, मैले हर आजको दिनमा दिइसकेको छु, दिइसकेँ।
सर्वस्व
मेरो भाइलाई एकदमै आशीर्वाद छ मेरो तर्फबाट होइन। त्यो खुसीमा म एउटा गीत गाउन चाहन्छु, भर्खरै आज मात्र रिलिज भएको छ।
हुन्छ ल।
भेट्ने छुट्ने दैवको रीत, भुल्न खोज्छु बल्झिन्छ अतीत, हुरी चल्यो चौतारीको ढल्यो पिपल, छहारीमा बस्ने मन थियो मायाको, ज्यानै टाढा भएपछि छैन शीतल।
आहा, वाह वाह वाह, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यता टेकराज सर हुनुहुन्छ, तपाईँले पनि केही गाउनुहोला, तपाईँको परम मित्र पनि हुनुहुन्छ होला होइन उहाँ मान्सिङ सर त दाई हुनुहुन्छ।
के गाउनु होला तपाईँ? दाइ हुनुहुन्छ।
ल एउटा गीत सुनाउनुहोस्।
हे शुभकामना यही दिन छ तिम्रो भाइ, सफलताको शिखरमा पुग्नु दाइ चल्यो बतासा। यही दिन छ तिम्रो भाइ, सफलताको शिखरमा पुग्नु दाइ चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ। मेरो मनै चोरी जाने माया कता छ।
यानी माया रोदी क्लबकी सञ्चालिका पनि हुनुहुन्छ, धेरै गीतहरू चर्चामा पनि छन् दिदीका। मेरो स्वयं आफैको मेरो गुरुआमा जस्तै पनि हुनुहुन्छ, उहाँको दोहोरीमा म पनि कार्यरत थिएँ कुनै दिन। अत्यन्तै धेरै कलाकारहरू यानी माया रोदी क्लबबाट जन्मिएका पनि छन्। मान्सिङ सर पनि सुरुवात सायद त्यहीँबाट भएको थियो होला। दिदी आज स्वयं भाइको बर्थडेमा पनि उपस्थित हुनुहुन्छ। दिदीकै आवाजबाट एउटा भाइको लागि पनि एउटा मिठो गीत सुनाउन त दिदी।
मेरो अहिले बजारमा आएको पछिल्लो समयमा हो नि बरै चाड पर्वको बेलामा निकालेको थियो। मेरो स्वर्गीय बाबा लीलाराम सलामीको लाई समर्पित गर्दै म त्यही गीत गाउन चाहन्छु। छोटो घाँटीको समस्या छ, यहाँ सबैलाई थाहा छ, त्यही पनि प्रयास गर्छु। चाड पर्व हो नि बरै नआओस् भन्छु, बाबा तिमीलाई हो नि बरै सम्झेर रोइरहन्छु। चाड पर्व हो नि बरै नआओस् भन्छु, बाबा तिमीलाई हो नि बरै सम्झेर रोइरहन्छु। बाबा तिमीलाई हो नि बरै सम्झेर रोइरहन्छु। धन्यवाद।
वाह, कति राम्रो। अहिले आएको गीत हो दिदी यो तपाईँको?
हजुर, मेरो अस्ति के अरे दसैँमा एउटा चाड पर्वलाई लक्षित गरेर गाएको थिएँ।
हजुर,
अनि मेरो बुबा पनि दसैँ र तिहारको बिचमा बित्नुभएको थियो। त्यसैले लकडाउनमा धेरै समय घरमा बसियो। अनि त्यति बेला मैले शब्दहरू केही लेखेको थिएँ अनि भाका पनि मेरो आफ्नै छ। यसको निर्देशन भाइले नै गर्नुभएको छ, मान्सिङ भाइले गर्नुभएको छ।
मान्सिङ सरले। ए ए ए
अत्यन्तै मिहिनेत गर्नुभएको छ भाइले।
हजुर
र भ्युजको हिसाबमा थोरै गए पनि तर धेरै दर्शकले एकदमै मन पार्नु भएको छ, धेरैजना रुनु भएको छ यो गीत सुनेर।
हजुर,
अनि मेरो पछिल्लो समयमा अस्ति भर्खर यही पुस महिनामा मेरो पञ्चेबाजा गीत आएको छ। त्यो पनि मेरो आफ्नै जिल्ला, विशेष गरेर ढोरपाटन पर्यटकीय क्षेत्र, त्यसलाई लक्षित गरेर मैले बजारमा ल्याएको छु। त्यसमा शब्द निश्चल श्रेष्ठ भाइ र मेरो आफ्नै र सङ्गीत मेरो आफ्नै छ। स्वर अहिलेका चर्चित लोकप्रिय कलाकार खेम सेन्चुरी भाइ र मेरो आफ्नै छ र त्यसमा पनि निर्देशन भाइले नै गर्नुभएको छ। भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अत्यन्तै मिहिनेत गर्नुभएको छ।
तपाईँका प्राय गीतहरू सेन्टिमेन्टल हुन्छन् नि दिदी, मर्छु बाँच्दिनँ जिन्दगीमा, त्यो कति राम्रो गीत, कति सेन्टी गीत छ, धेरै चर्चामा पनि रह्यो, धेरै लाइभ दोहोरी साँझहरूमा पनि धेरै कलाकारले सुरुमा स्लो गीत गाउँदाखेरि त्यही गीत गाउनुहुन्छ।
हजुर हजुर हजुर
किन तपाईँले खालि रुने खालका गीतहरू मात्रै लेख्नुहुन्छ, बनाउनुहुन्छ, गाउनुहुन्छ?
हजुर हो, मलाई दर्शक श्रोताले पनि भन्नुहुन्छ, म सानैदेखि यो दोहोरी भन्दा पनि मलाई एकल लोकगीत मनपर्ने। मैले अग्रज कलाकारहरूको नै एकल लोकगीतहरू प्राय मैले गाउँमा पनि गुनगुनाउँथेँ। एउटा रेडियो थियो मसँग, मेरो साइलो बुबाको छोराले ल्याइदिनु भएको, त्यो रेडियो सुनेर जहिले पनि मैले एकल गीत गाउँथेँ। पछि मलाई दोहोरी साँझमा आएर त्यो गीतहरू गाउन पनि सजिलो भयो र आजभोलि मैले भाइ बहिनीलाई पनि भन्ने गर्छु, प्राय कलाकारको शब्दहरू अलिकता न्याय दिएर होइन, ठेट शब्द के हो त्यही गाइदिनुहोस् भन्छु मैले। खासै भन्नुपर्दा अहिले भाइ बहिनीहरूले त्यति पहिलाको गीतहरू सुन्नुहुन्न र पनि हो सबैले भन्नुहुन्छ तपाईँहरू नचल्नको कारण पनि तपाईँहरू पहिल्यैतिर ढल्किनुहुन्छ भन्नुहुन्छ, तर नआउँदो रहेछ। अनि अब बनाउन पर्यो त्यस्तो खालको गीत भन्यो, लास्टमा फेरि गुनगुनायो, उही नै जान्छ आफ्नो अब आफ्नोपन।
आफ्नोपन, पुरानोपन होइन?
हजुर।
आज जन्मदिन हो, बुवा आमासँगै हुनुपर्ने सम्झिनु भएको होला नि मान्सिङ सरले।
पक्कै पनि अब नसम्झिने त कुरै भएन होइन। अब कार्यव्यस्तता भनौँ, अब समय र नियतिको खेल होइन, टाढा छु घरबाट होइन। बर्थडेकै लागि
तपाईँको जन्मघर कुन ठाउँ अरे?
मेलगुना गाविस, वार्ड नम्बर 6, ठुलो नक्कले, जिल्ला सुर्खेत।
ठुलो नक्कले।
हजुर,
यो भने चाहिँ के हो?
हाम्रो त्यहाँ गाउँ छ 6 नम्बरमा होइन। हाम्रो अलिक ठुलो गाउँ भएर ठुलो नक्कले भन्छ, अनि अर्को गाउँलाई सानो नक्कले भन्छ के गाउँ।
नक्कले गाउँ। वा कस्तो राम्रो हो कि कस्तो खाले?
प्राय गाउँको नाम भन्न अलि लजाउनुहुन्छ क्या हाम्रो, त्यो त्यस्तो लाग्दैन मलाई चाहिँ। हाम्रो नक्कलेमा जन्मिएँ, बुवा आमालाई धेरै धेरै सम्झिरहेको छु। आफू जीवन र मृत्युसँग लड्दै होइन यो धरतीमा अवतरण गराउनु भएको थियो 2049 साल चैत्र 3 गते। त्यसै गरी हाम्रो बुवा चाहिँ अहिले भारतमा हुनुहुन्छ होइन, मुम्बईमा।
ए कामको सिलसिलामा हो
दाईहरू पनि हुनुहुन्छ।
तपाईँको आफ्नै दाईहरू?
त्यसपछि त्यहाँ हुनुहुन्छ, घरमा मम्मी हुनुहुन्छ, अनि दिदी दाई चाहिँ मेरो हरेक कामहरूमा सल्लाह सुझाव साथ, दरिलो साथ दिने होइन, एकदमै साथ दिनुहुन्छ। एकदमै के कसरी बयान नै गर्दैन अहिले परिवारलाई धेरै यति धेरै सम्झेको छु मैले। त्यस पछाडि अझ टाढा भए पनि मलाई एक्लोपनको महसुस हुन नदिने। अब काठमाडौँमा पनि धेरै मेरा आफन्तीहरू हुनुहुन्छ, दिदी आउनुभयो, अघि टिका पनि दिदी आउनुभएको थियो, तुलसी दिदी साथमै हरेक दुःख सुख, बेसरी सुखको पलमा होस् या बेसरी दुःखको पलमा होस्, हरेक पलमा मेरो आफन्ती काठमाडौँमै हुनुहुन्छ। खासै मलाई त्यस्तो आभास, त्यो अभाव खट्किन दिनु हुँदैन। हाम्रो हुमा बहिनी पनि यहीँ छन्, टिका कार्यव्यस्तताले अहिले दाङमा छिन्। मिना दिदी, डिला दिदी आएर गइसक्नुभयो, लगभग कोही कार्यव्यस्तताले पनि आउन सक्नु भएको छैन। यहाँहरू सबैलाई पनि मैले यति बेला सम्झिरहेको छु। कसैलाई यो हुलमुलमा बोलाउन पनि छुटाएँ हुम्ला होइन, क्षमा प्रार्थी छु। फेरि भेटेर तपाईँसँग यसरी नै रमाइलो कुराकानी त गर्दै गर्नेछौँ भन्छु। विशेष गरी आजको यो दिनमा यहाँसम्म आउनुहुने सम्पूर्णप्रति एकदमै आभार प्रकट गर्छु र यहाँलाई त छँदैछ होइन। र देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ, फोनबाट, एसएमएसबाट, मेसेन्जरबाट, वाट्सएपबाट, जे जुन माध्यमबाट मलाई सम्झिनु भएको छ, विस गर्नुभएको छ, यहाँहरू सबैलाई पनि मुटु फुट्ने गरी सम्झना समर्पित गर्छु।
हजुर। साथीभाइ आफन्तजनहरूसँग त केक काट्नु भएको छ विगत केही वर्ष त म पनि सहभागी छु। कहिलेकाहीँ परिवारसँग बसेर, बुवा आमासँग बसेर घरमा केक काटेर यसरी बर्थडे मनाउनु भयो कि भएन त?
म घरमा हुँदा त बर्थडे 3 गते हुन्थ्यो, अब बर्थडे आएकै थाहा हुन्थेन होइन। एकदमै काम, अब बिहानबाट बेलुकी हाम्रो फेरि लास्टै काम हुन्छ क्या। बिहान घाँस ल्याएपछि दिउँसो बाख्रा चराउनु जाने, फेरि बेलुका घाँस ल्याउने, त्यस्तो व्यस्तता हुन्छ। आज बर्थडे हो भन्ने थाहा भए पनि खासै त्यो वास्ता नै हुँदैन गाउँतिर। तर अहिले पछिल्लो समयमा फेरि निकै चासो रहेछ, बर्थडे मनाउने प्रचलन छ। लकडाउनमा म गाउँ बस्दा धेरैको बर्थडे मनाइयो कि त्यहाँ फेरि म गाउँमा बस्दा चाहिँ बर्थडे मनाउने के हो त्यो खासै थाहा थिएन।
हजुर। हजुर।
अनि त्यसपछि काठमाडौँको सुरुवात दिनबाटै अब घरकै दाजु भाइको नाताले हाम्रो निर्मल र म पनि धेरै दुःख सुख सेयर गऱ्यौँ। कति छाक त अब नखाएरै बिताएका पलहरू छन् होइन। कति रातहरू स्टुडियोमा पनि बास बसेका थियौँ। हाम्रो एमबी रेकर्डिङ स्टुडियो विपिन आचार्य दाईलाई धेरै सम्मान छ। धेरै वर्ष भयो अब त्यहाँ जाने वातावरणको सिर्जना भएको छैन। म दाईलाई भेट्नेछु पक्कै पनि। धेरै सुख दुःखमा हामी सहकार्य गरेका छौँ। अहिले त फेरि ऊ पढ्दैछ, फेरि गीत सङ्गीतबाट फेरि पढाइतिर केही सकेर पुनः कमब्याक हुन्छु भन्दैछ उसले पनि। उसले मभन्दा नि पहिला उसलाई थाहा हुन्छ क्या, तपाईँको बर्थडे 3 गते हो नि दाइ, के छ पोहोर जस्तै मनाउनु कि के कस्तो भनेर घचघच्याइरहन्छ। घरमा आमा बुवालाई दिदीको बर्थडेमा पनि मभन्दा पहिला उसले उस गरी भ्या हुन्छ क्या। एकदमै ममता छ, आत्मीयता छ। अहिले पछिल्लो समयमा एकदमै सम्भावना बोकेको कलाकार सुवर्ण भाइ मसँगै छ, रुकुमकै भाइ हो पनि। आजको यो दिनमा अझै सङ्गीतमय बनाउनुको लागि, अझै शानदार बढाउनुको लागि लोक स्टार सनी भाइ पनि आउनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। लगायत हाम्रो किरण, हाम्रो हरि सर, दिदी, अब बहिनी हुमा छ, टिकाको अनुपस्थिति भए पनि हाम्रो कान्छो भाइ भन्छु म भाइ।
टिका सानो कहाँ जानुभयो आज? तपाईँको त बहिनी पनि हुनुहुन्छ होइन, जन्मदिनमा हुनुपर्ने थियो आज, किन हुनु भएन?
पक्कै पनि अब पछिल्लो समयमा व्यस्तता बढिरहेको छ, कार्यक्रमको लागि बाहिर बाहिर थियो, तर 3 गते जसरी पनि आइपुग्छु दाइ भनेर भनिरहेको थिइन्। फेरि दाङमा बुवा बिरामी हुनुभयो, आज हस्पिटलमै छन् सायद, अनि आउन सकेन। अनि हाम्रो हुमा आएको छ, लगायत हाम्रो निशान्त धेरै हुनुहुन्छ। टिका नआए पनि अब बहिनी छ, धनमाया नछुट्नु पर्ने, ऊ फेरि हिजो मात्रै बागलुङ गयो होइन घरायसी कामले। अमृता दिदी, सुमन दिदी पनि आउने कुरा हो, अहिलेसम्म आइसक्नु भएको छैन, सायद आउनुहुन्छ होला।
जन्मदिन कस्तो रह्यो त तपाईँको?
समग्रमा अब नर्मल तरिकाले मनाइयो होइन, सबैजना आउनुभयो। त्यो मनाउने खानपान नाचगान भन्दा पनि सबैजनाको एउटा भेटघाट जुर्ने एउटा बहाना पनि हुँदो रहेछ होइन। त्यो हिसाबले एउटा छुट्टै यो चाडपर्व आए जस्तो लाग्छ कि मलाई चाहिँ।
चाड आए जस्तो लाग्छ जन्मदिन आउँदा। जन्मदिनभन्दा ठुलो चाड अरू के होला र? त्यो दिन नभएको भए अब अरू सब चाडहरूका के अस्तित्व रहन्थ्यो होला र? ल यति बेला चाहिँ तपाईँ एउटा दोहोरी गायक पनि हुनुहुन्छ, लाइभ दोहोरीमा लाइभ दोहोरी गाएर नै तपाईँलाई धेरैजनाले चिन्ने हो होइन?
त्यो पनि
लाइभ दोहोरी गाउने भनेपछि मान्सिङ खड्का भनिहाल्छन् मान्छेले। ल एक दुईवटा टुक्काहरू सुनाउ न त त्यसो हो भने,
दोहोरीबाटै।
जसरी गाए पनि।
हे अवतरण गरायो धरतीमा, गरायो धरतीमा, आभारी छु बाउ आमा प्रतिमा, संसार घाती छ। नलाउ माया दुई दिनलाई हो भने यसै जाति छ। बनायो धरतीमा, बनायो धरतीमा, आभारी छु बाउ आमा प्रतिमा, संसार घाती छ। नलाउ माया दुई दिनलाई हो भने यसै जाति छ। नलाउ माया दुई दिनलाई हो भने यसै जाति छ। धन्यवाद।
हजुर, अत्यन्तै मिठो गीत गाउनुभयो। यतापट्टि हुमा विक हुनुहुन्छ, सरको बहिनी पनि हुनुहुन्छ होइन? आज जन्मदिनमा दाईलाई स्पेसल शुभकामना अनि गिफ्ट पनि लिएर आउनुभयो होला नि त, अनि के दिनुभयो आज?
हामी घरकै मान्छे हो, गिफ्ट सिफ्ट नदिए पनि हुन्छ होइन।
चल्दैन गिफ्ट। के भनेर दिनुभयो शुभकामना दाईलाई आज?
दाइले सोचे जस्तो सबै पुगोस्। अब साङ्गीतिक क्षेत्रमा हिजोभन्दा आज, आजभन्दा भोलि प्रगति भएकै छ।
हजुर,
यही गतिमा एकदम दाइको निरन्तर प्रगति होस् भनेर बोलेर त होइन, मनमा नै दिएँ।
मनमा नै दिनुभयो, अहिले भयो नि दिनुभयो नि त चर्कै।
हजुर, अहिले दिएको।
अहिलेको लागि। हजुर, निकै मिठो गीत गाउनुहुन्छ है हजुरले।
आउँछ अलिअलि, त्यो
लाइभ दोहोरी
गाउँछु अलिअलि।
कसैसँग हार्दिन जस्तो लाग्छ हो?
अनि होइन त्यस्तो त।
अत्यन्तै मिठो लाइभ दोहोरी पनि गाउनुहुन्छ। अब एकैछिन रमाइलो गराउन त एउटा रमाइलो भाकामा हुन्छ हुमाजी, गाउनुहुन्छ? ल।
हे सधैँ दाइको जन्मदिन आइनी, जन्मदिनमा आइनी, कहिले होला बेखान पाइनी, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
पानको पात
ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे कोइले मलाई ला छैन नयन, ला छैन नयन, हे लगन आइन मन आती भएन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे जुर्थ्यो लगन आँटेरै टेकेसी, केटी भए ठाउँतिर के आँटेरै टेकेसी, चार कोस भाग्छौ कोही केटी देखेसी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे तोक्देऊ मिति कहिले छु भागेको, कहिले छु भागेको, आखिर तिमीले के हो र मागेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सला। है माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे नबुझे झै गर्छौ र के को, गर्छौ र के को, हामीलाई अब भाउजू नै चाहिएको, माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे भाउजू भन्छौ नटेरी हिँड्छौ, ए कुन दिन तिमीले दाइलाई नि उछिन्छौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सला। है माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। हे गर्नुहोस् बिहे सबैको दबाब छ, सबैको दबाब छ, मलाई पनि माइजूको अभाव छ, माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे नगर बे सम्झ म ढुक्कै छु, सम्झ म ढुक्कै छु, म त बिहे गरेर हुक्कै छु, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
एक्लो जीवन हुन्छ नि भारी, हुन्छ नि भारी, मलाई पनि चाहिएछ बुहारी, माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात
मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे अघि उहाँले म बिहे गरेर हुक्कै छु भन्नुभएको थियो नि त। हे परिपक्व भए पो केही हुन्छ, भए पो केही हुन्छ, हतार हतार गरेसी माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे तिमीले कुरै नबुझ्दा बोरयो, नबुझ्दा बोरयो, मैले 24 काटेको पोरयो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे जिन्दगीमा जे चाहिन्थ्यो त्यही थिएन, जे चाहिन्थ्यो त्यही थिएन, 24 कट्यो जागिर त केही थिएन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे जुनकिरीमा काम गर्छु साथी, जुनकिरी भनेको के नबुझ्नु होला, फेरि जुनकिरी रोधी घर है। जुनकिरीमा काम गर्छु राति, काम गर्छु राति, 30-30 हजार कमाउँछु ए साथी, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। अझै 50 पनि हुन्छ कहिले त।
मान्सिङ दाईको बारे त के भन्नु, काठमाडौँ छिरेदेखि नै दाई र म सँगै सहकार्य गरिरहेको छौँ। कति दिन दाईले भनिसक्नुभयो, कति दिन भोकै बस्यो, कति दिन स्टुडियोमै सुत्यो, यो आफ्नो विगत भइसक्यो अब होइन। सम्झिँदा नि धेरै अहिले म पढ्छु, दाई पहिला धेरै सँगै बस्यो, 4-5 वर्ष नै सँगै बस्यो। अहिले म पढ्ने भएर दाईको थोरै पेसा छुट्टै भएर म अहिले फरक बस्छु अहिले, तर पनि दाईका म बेला बेला आइरहन्छु। धेरै सामिप्यता छ दाईको र मेरो।
तपाईँ र मान्सिङ सर सँगै एकैचोटि आउनु भएको हो?
हजुर, काठमाडौँ चाहिँ आएदेखि नै हामी दुई भाइ सँगै नै हो। यति नजिक पनि पहिला साथी साथी जस्तै भइयो होइन, त्यसपछि सर सर भनेर सम्मान गरिन्थ्यो। अहिले यति नजिक भइयो कि जति
पहिला सुरुमा सर भन्नुहुन्थ्यो, अहिले के भन्नुहुन्छ?
हजुर, पहिला अहिले त दाइ नि दाइ हो, दाइले त भन्नुहुन्छ, एकदम भाइ हुन्छ नि, एकदम घरको दाइसँग पनि अब यति वर्षको भेट हुन्छ, तर दाइसँग चाहिँ हरेक दिन हरेक समय कुरा हुन्छ, भेट हुन्छ र उहाँले मोटिभेट यति गर्नुहुन्छ कि मलाई होइन, त्यो शब्दमा म बयान गर्न सक्दिनँ। म हरेक जन्म मिलेछ भने पनि दाइको म भाइ हुन पाऊँ।
ल हजुरको अब गीत सुनाऊ, एउटा राम्रो गीत सुनाउनुहोस्, त्यसपछि फेरि कुरा गरौँला है।
हस्, म केही समय पहिला मात्रै बजारमा आएको, मैले चाहिँ माया दिएँ है भन्ने मेरो आफ्नै गीत गाउन चाहन्छु। हरेक परदेशीहरूलाई चाहिँ डेडिकेट गरेको गीत हो। म छु यता बिरानो ठाउँतिर, मेरी माया एक्लै छिन् गाउँतिर, मैले झैँ माया दिए है, ए घाम ए जुन मेरी मायालाई, जाडोमा न्यानो गर्मीमा छाया दिए है, ए घाम ए जुन मेरी मायालाई, जाडोमा न्यानो गर्मीमा छाया दिए है। धन्यवाद।
कति राम्रो आवाज रहेछ नि त हजुरको त।
जुन गीतमा हाम्रो भद्रनकालको शब्द है, एकनारायण भण्डारीको सङ्गीत थियो।
त्यही त, शब्द अनि राम्रो, स्वर पनि राम्रो, सबै कुरा राम्रो रहेछ। यतापट्टि छेउमा हुनुहुन्छ, हजुरको नाम के हो?
मेरो दीपक घले।
दीपक घले, घर चाहिँ कहाँ तपाईँको?
मेरो धादिङ।
धादिङ हो। ए, आज चाहिँ मान्सिङ सरसँग चाहिँ कसरी जोडिनु भयो त?
हामी चाहिँ योभन्दा 4-5 वर्ष पहिला नै होला सँगै काम गर्ने अवसर जुटेको थिएँ र त्यो हजुर एक दिन मात्रै, त्यही पनि एक दिन मात्रै, त्यसपछि 2-3 वर्षपछि भेट भयो हाम्रो।
छुटेको 1-2 वर्षपछि भेट्नुभयो, 2-3 वर्षपछि होइन? तपाईँ पनि गीत गाउनुहुन्छ?
म स्पेसली आधुनिक गाउँछु।
आधुनिक, ल दोहोरी मात्रै सुने, अब एउटा आधुनिक गीत सुनौ है त।
फरकपन हुन्छ एकदम।
हुन्छ। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसक्यो सबै जिउने बहाना।
घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै, सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा। Thank you.
वाह, कस्तो राम्रो आवाज रहेछ है तपाईँको त। ल अब चाहिँ ठुलो गायक बन्नुपर्छ है त, तपाईँलाई धेरै धेरै शुभकामना छ है।
हस्, धन्यवाद।
म चाहिँ बसन्त राजविका, लोकदोहोरी गायक, घर चाहिँ जाजरकोट।
आज प्राय गायक गायिका मात्रै आउँछन् आज।
पक्कै पनि विशेष त मलाई लाग्छ मान्सिङ दाई आफैमा एउटा सरल र सहज व्यक्तित्व, आफैमा बहुप्रतिभाशाली व्यक्तित्व। दाई मलाई पनि अरूलाई त कति के गर्नुहुन्छ थाहा छैन, तर मलाई एउटा आत्मीय हिसाबले, मलाई व्यक्तिगत हिसाबले अत्यन्तै माया गर्ने मेरो अति आदरणीय दाई हुनुहुन्छ। म अलि ढिला आइपुगेँ दाईप्रति क्षमा पनि माग्न चाहन्छु अलिकति काम विशेषले। र दाईको बर्थडे थियो, त्यही भएर सबैजना इन्भाइट हुनुभएको थियो, त्यही भएर मलाई पनि भन्नु, म आफैले दाईलाई फोन गरेको थिएँ अनि दाईले आउनु भन्नुभएको थियो, अलिकति ढिला भयो, सरी पनि भन्न चाहन्छु, भर्खरै आएको म चाहिँ है।
ल ल त अन्तिममा भए पनि जुटिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ बिट मार्ने मार्ने बेला पनि भयो होला। मान्सिङ सरलाई धेरै धेरै जन्मदिनको लाखौँ लाख करोडौँ करोड जति हुन्छ धेरै धेरै शुभकामना छ तपाईँलाई पनि। दिल्लु सलामी मगर दिदी हुनुहुन्छ, आफैमा लोकदोहोरी गायिका, दोहोरी साँझ सञ्चालिका पनि हुनुहुन्छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। अन्तिममा के भन्नुहुन्छ मान्सिङ सर?
अन्तिममा एकदमै आजको यो जन्मोत्सवमा उपस्थित हुनुहुने सम्पूर्ण मेरा सम्माननीय व्यक्तित्वहरू, त्यसै गरी आउन छुट्नुभएका र मैले बोलाउन बिर्सेका भुलेका सम्पूर्णलाई धेरै धेरै सम्मान छ, सम्झिरहेको छु र देश विदेशबाट हामीलाई निहाल्दै हुनुहुन्छ यहाँहरूलाई पनि धेरै धेरै सम्मान छ। मेरो आमा बुवा, त्यसै गरी दाइ दिदी सम्पूर्णलाई, आफन्त इष्टमित्र जो जति नेपाली सिङ्गो नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। र यो यस्तो उत्सव हुँदाहुँदै अब नेपालमा त कतिपय अब एकदमै गाह्रो, जीविकोपार्जन गर्न नि गाह्रो हुने अवस्था पनि छ कसै कसैलाई। मैले एउटा प्लान बनाएको छु, सम्भवतः चाँडै अनाथ बालाश्रममा गएर सहयोग गर्ने अपेक्षा, सहयोग गर्ने एउटा योजना पनि गरेको छु। सम्भवतः सायद चाँडै हुन्छ होला। र आडेमा दिलु दिदी हुनुहुन्छ, मेरो भाइ हाम्रो दिपक सर, एकदमै क्यामेरा पछाडि हुने टेकराज भाइ, निशान्त भान्जा लगायत सम्पूर्ण हरि भण्डारी, हाम्रो किरण सर होइन, एकदम चर्चित मोडल जति नै आउनु भएको छ सबैको नाम लिँदा त अझै बाह्रै बज्छ है। सम्पूर्णलाई हृदयबाटै मिठो माया छ।
हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद छ। दिदी तपाईँलाई पनि धेरै धन्यवाद छ।
हजुर धन्यवाद भाइ। सर्वप्रथम त तपाईँलाई पनि धन्यवाद, अनि त्यसपछि भाइलाई धन्यवाद, मान्सिङ भाइलाई आज यो जन्मोत्सवमा बोलाउनु भयो, आउने मौका पाइयो र सम्पूर्ण देश विदेशमाबाट हेर्नुहुने हजुरहरूलाई पनि फेरि पनि नमस्ते, धन्यवाद। र फेरि एकचोटि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मेरो यानी माया रोदी क्लब मित्रनगर स्थित टेलिकम अगाडि छ। एकचोटि विदेशबाट आउँदा, गाउँदेखि आउँदा पस्नुहोला, त्यहाँ एकदमै मौलिक खालको छुट्टै गीत सङ्गीत सुन्न पाउनुहुन्छ। त्यसै गरी यही बिजी मलमा रहेको, बिजी मल पारिपट्टि रहेको थकाली लेकाली तास थकाली भान्साघरमा पनि मैले अघि नै भनिसकेको छु, त्यहाँ पनि एकचोटि खानाहरू, अर्ग्यानिक खानाहरूको टेस्ट गर्न एकचोटि पस्नुहोला भन्न चाहन्छु। र मेरो भर्खर भर्खर च्यानल खोलिरहेको छु दिलु सलामी मगर। त्यसपछि यानी माया रोदी घर पनि छ, यानी माया रोदी घरका सम्पूर्ण त्यहाँका गीतहरू हेर्न पाउनुहुन्छ र त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। मान्सिङ सरलाई जन्मदिनको धेरै धेरै शुभकामना।